जय श्री कृष्ण साथीहरू, आज म तपाईहरुलाई कुनै पनि जातकको कुण्डलीमा उपस्थित ग्रहहरू कुन राशिमा उच्चका हुन्छन्, कुनमा निचका हुन्छन् र कुनमा स्वग्रही हुन्छन् भनेर जानकारी दिन गइरहेको छु। ग्रहहरू उच्चका हुँदा निकै राम्रो फल दिने गर्छन्, स्वग्रही हुँदा निकै राम्रो फल दिने गर्छन् भने ग्रहहरू निचका हुँदा निकै नराम्रो फल दिने गर्दछन्। तसर्थ नौवटा ग्रहहरू कुन राशिमा उच्चका हुन्छन्, कुन राशिमा निचका हुन्छन्, आउनुहोस् जानकारी लिउँ। सूर्य मेष राशिमा उच्चको हुन्छ, चन्द्रमा वृष राशिमा उच्चको हुन्छ, मङ्गल मकर राशिमा उच्चको, बुध कन्या राशिमा, बृहस्पति कर्कट राशिमा, शुक्र मीन राशिमा, शनि तुला राशिमा, राहु मिथुन राशिमा, केतु धनु राशिमा उच्चका हुन्छन्। यस्तै कुन राशिमा ग्रह निचका हुन्छन् त त्यसको पनि जानकारी लिउँ। सूर्य तुला राशिमा निचको हुन्छ, चन्द्रमा वृश्चिक राशिमा निचका, मङ्गल कर्कट राशिमा निचका, बुध मीन राशिमा निचका, बृहस्पति मकर राशिमा, शुक्र कन्या राशिमा, शनि मेष राशिमा, राहु धनु राशिमा, केतु मिथुन राशिमा निचेका हुन्छन्। त्यस्तै ग्रहहरू कुन राशिमा स्वग्रही हुन्छन् त्यो पनि जानकारी लिउँ। सूर्य सिंहमा स्वग्रही, चन्द्रमा कर्कटमा स्वग्रही, मङ्गल मेष र वृश्चिकमा, बुध मिथुन र कन्यामा, बृहस्पति धनु र मीनमा, शुक्र वृष र तुलामा, शनि मकर र कुम्भमा निचका हुन्छन् भने राहु र केतु छाया ग्रह भएकोले यिनीहरूलाई कुनै पनि भावको जिम्मा दिएको हुँदैन। धन्यवाद।